अब यो महानगर प्रहरी अपराध महाशाखाले अनुसन्धान गरेर चाहिँ अभियोजनको लागि यहाँ पठाउनु भएको थियो। त्यो चाहिँ उहाँलाई चाहिँ होइन मुद्दा चलेर मुद्दा दर्ता भएर उहाँलाई चाहिँ नि कानुन बमोजिम कारवाही भएर अहिले उहाँ छुटेको अवस्थाहरू छ। अहिले 10,000 धरौटी माग गरेर छुट्नु भएको छ।
नमस्कार, जलजला खबर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शान्ति सुरक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिको शान्ति र सुरक्षासँग सम्बन्धित कुराहरूलाई उठाएर कार्यक्रम बनाएर तपाईहरूसामु प्रस्तुत गर्ने गर्दछौँ र आज पनि हामीले महानगरीय प्रहरी परिसर ललितपुरमा आइपुगेका छौँ शान्ति सुरक्षासँगै सम्बन्धित कुराहरूलाई चर्चा गर्न र हामीले यसै विषयमा यस ललितपुरको शान्ति सुरक्षासँग सम्बन्धित यस ललितपुरका एसएसपी टेक राईसँग हाम्रा सहकर्मी सागर ओलीले कुराकानी गर्दै हुनुहुन्छ। अब जाउँ अन्तर्वार्तातर्फ।
जलजला खबर टिभीको कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यहाँ महानगरीय प्रहरी परिसर ललितपुरको प्रमुख, यहाँको कार्यक्षेत्रभित्रको शान्ति सुरक्षाको अवस्था कस्तो छ?
सामान्य छ, नर्मल छन्। यहाँका जनताहरूले शान्ति सुरक्षाको पूर्ण होइन अनुभूति गरिरहेको अवस्था छ।
यो पछिल्लो अवस्था युवाहरू कुलत, दुर्व्यसनी, अब विभिन्न नाममा गीत निकाल्ने, युट्युबमा विकृति ल्याउने यस्तो खालको अब साइबर क्राइममा यहाँहरूले धेरै कारवाही गर्नुभयो भन्ने व्यापक बाहिर आइरहेछ। के छ अवस्था यहाँका युवा युवतीहरूको?
मेन कुरो त अब यो लागु औषध, यो ड्रग्स एडिक्सनको कुराहरू ललितपुर जिल्लामा मात्रै होइन, नेपालमा मात्रै होइन, संसारभरि बढेर गएको छ। यो चाहिँ कस्तो भने डेभलपमेन्ट सँगसँगै र यो कम्युनिकेसनको सँगसँगै अनि र जनसङ्ख्याको डेभलपमेन्ट सँगसँगै ग्रोथ सँगसँगै यी चिजहरू चाहिँ हुँदो रहेछ होइन। त्यस कारणले चाहिँ नि एडिक्सनको दुर्व्यसनीको सङ्ख्याहरू नबढेको होइन, बढेको नै छ। र त्यसमा चाहिँ नि नेपाल प्रहरीले र जिल्ला यो हाम्रो जिल्ला महानगर परिसर ललितपुरले यसमा चाहिँ विशेष कार्यक्रम योजना बनाएर नै, कार्ययोजना बनाएर नै यसलाई रोकथामको लागि प्रयास गरेको छ। यसमा अहिले चाहिँ कस्तो नेपाल प्रहरीले समुदायसँग एउटा साझेदारी, प्रहरीको साझेदारी कम्युनिटी पुलिसिङको आधारमा पनि यस्ता ठाउँहरू पहिचान गरेर यसलाई कसरी रोकथाम गर्न सकिन्छ होइन, न्यून गर्न सकिन्छ भनेर कार्यक्रम अगाडि बढाएको छ। र यसमा हामीले चाहिँ स्कुल कार्यक्रमहरू लगायत अनि स्थानीय क्लबहरूसँग पनि हामीले हातैमालो गरेर अगाडि बढेको अवस्थाहरू छ। र यो चाहिँ नि 100% चाहिँ रोकथाम चाहिँ हुन सकेको छैन, तर यसलाई चाहिँ नि हामीले चाहिँ नि कम गर्ने, यसलाई बिस्तारै चाहिँ नि घटाउने होइन योजनामा, कार्ययोजनामा अगाडि हामी बढिरहेको अवस्थाहरू हो। र अर्को साइबर क्राइम भनेको चाहिँ कस्तो भने यो आकाश, खुला आकाश हो होइन, यहाँ कहाँबाट पस्छ कहाँबाट पस्छ, यो छिद्रै छिद्र छ। यसलाई रोकथाम गर्नलाई सबभन्दा पहिले चाहिँ म त के भन्छु भने प्यारेन्ट्सको जिम्मेवारी नै हो होइन। मेरो बालबच्चाले, मेरो नानीहरूले के चिज हेरिरहेछ, कहाँ गइरहेछ भन्ने कुराहरू हो। र अर्को प्रहरीले मात्रै कारवाही गरेर यो समस्या समाधान हुन्छ भन्ने छैन। हेर्नुहोस्, प्रहरीले त के भने जब आउँछ अनि यसले अलिकति समाजमा उच्छृङ्खलता, हाम्रो रीतिथितिलाई असर गर्ने, बिग्रेर जाने होइन अवस्थाहरू रह्यो भने प्रहरीलाई चाहिँ उसलाई चाहिँ कानुनी कारवाहीमा चाहिँ ल्याउनु पर्छ। यो प्रहरीको दायित्व पनि, कर्तव्य पनि हो र राज्यले सुम्पेको कार्य पनि हो।
अब तपाईँ एउटा काठमाडौँको आधा काठमाडौँको प्रहरी प्रमुख भन्दा पनि भयो, यो ललितपुर ठुलो एरिया छ। प्रहरी बाटोमा एउटा लट्ठी लिएर बसिरहेको हुन्छ, मोटरसाइकलमा आकाशतिर फर्काएका साइलेन्सर पाइपमा चढेर 3 जना, एउटा बाइकमा चढेर 15 जना 18 जना ग्रुपिङमा हिँड्ने, दुईटा तिनवटा प्रहरी ड्युटीमा हुन्छ। अब राज्यको नीति छ छडी कहीँ नलगाउने, तितो नबोल्ने, प्रहरी मेरो साथीदेखि विभिन्न नारा पनि छन् राज्यले ल्याएका, अब हाकिमहरूले त्यो लागू गर भनेर तल भनेका। त्यस्तो अवस्थामा प्रहरीले लट्ठी नलगाएर, तितो नबोलेर, खरो नबोलेर त्यस्ता रूपधारी मान्छेहरूलाई कसरी प्रहरीले कारबाही गर्छ? तपाईँ एउटा यहाँको आधा काठमाडौँको प्रहरी प्रमुखको नाताले यो समाजमा प्रहरीले त्यस्तो अवस्थामा कसरी काम गरिरहेछ? तपाईँ प्रमुखको नाताले त्यो अवस्थाका प्रहरीले आएर के रिपोर्टिङ गर्छन्, कसरी शान्ति सुरक्षा अमन चयन गरिरहनु भएको छ?
पहिलो कुरा के भने प्रहरी भनेको व्यक्ति होइन, सङ्गठन हो, स्टेटको चाहिँ नि एउटा अङ्ग हो होइन। प्रहरीले नि कारवाही गर्ने भनेको नि लट्ठीले होइन, होइन, प्रहरीले कारवाही गर्ने भनेको चाहिँ ऐन कानुन नियमले हो होइन, त्यसले बाँध्ने हो। र कहिले तपाईँले भन्नुभयो एक्लै प्रहरी हुन्छ होइन, चार पाँचजना होइन अरू हुन्छ, प्रहरीले त्यतिखेर के गर्ला भन्ने हुन्छ। हामीलाई के भने हामीलाई राज्यले चाहिँ नि विभिन्न स्रोत साधनहरू उपलब्ध गराएको छ एउटा कुरा, र अरू कुरा नै हामीलाई हामी तालिम प्राप्त पनि हो। र प्रहरीले त्यस्तो अवस्था पऱ्यो भने आवश्यक प्रोफेसनल हुन्छ नि, प्रोफेसनल बलहरू युज गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिन्छ, नियन्त्रणमा लिइरहेको अवस्था छ र यसमा सक्षम पनि छ। त्यस कारणले चाहिँ नि उनीहरूले हामी लट्ठी नै हान्नुपर्छ होइन भन्ने चाहिँ होइन।
सक्सेस छौँ भन्ने लाग्छ, एउटा दुईवटा प्रहरी निमुखा भएर फर्किनु परेको छैन।
सक्सेस छ, सक्सेस छ होइन, होइन, छैन, छैन। प्रहरी भनेको प्रहरीका कहिले निमुखा हुँदै हुँदैन। प्रहरी भनेको त राज्यको त्यस्तो अङ्ग हो जो जहिले पनि जनताको साथमा हुन्छ, जनताको लागि गर्छ, सेवा हो होइन। र के भने उसले व्यक्तिगत रूपमा भन्दा पनि होइन राज्यको एउटा अङ्गको रूपमा यस काम गर्ने हो। त्यस कारणले चाहिँ नि तपाईँको चाहिँ लट्ठी बोकेर होइन, यो चाहिँ एउटा गाडीभित्र चाहिँ नि होइन चार पाँचजना मान्छेहरू बसेर प्रहरीलाई हाहु गरेर भनेर चाहिँ प्रहरीको मनोबल घट्दा पनि गर्दैन। हामी व्यावसायिक भएर काम गर्ने हो। र अघि भन्नुभयो प्रहरी मेरो साथी हो, प्रहरी साथी हो, जनताको साथी हो, राम्रो मान्छेको साथी हो होइन। तर फटाको लागि, कानुन उल्लङ्घन गर्न लागि साथी होइन कि। प्रहरी साथी किन भनेको व्यावसायिक बन्नु भनेको, मुस्कानसहितको प्रहरी सेवा भनेको के हो भन्दाखेरि सधैँभर हाँसेर मात्रै बस्ने, हाँसेर सेवा दिने हो, त्यो चाहिँ व्यावसायिक बन्नु भनेको हो कि। कुन ठाउँमा परिस्थिति अनुसार त्यहाँ चाहिँ काम गर्ने हो कि, तर जनतालाई अनावश्यक रूपमा दुःख दिनु हुँदैन भन्ने चाहिँ हो।
हरेक मान्छेले हरेक ठाउँमा आफ्नो पहिचान छोड्छ। काठमाडौँ प्रहरी प्रमुख हुँदा रमेश खरेलले आफ्नो पहिचान गराउनु भयो, अहिलेका आइजिपी सर्वेन्द्र खनालले आफ्नो पहिचान गराउनु भयो, माथि जानुभयो। तपाईँ यहाँ हुँदा नयाँ चिज निरन्तर हिजो गणेश एरले गर्नुभयो, अरूले गर्नुभयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ प्रहरी प्रमुख हुँदाखेरि नयाँ चिज एउटा केही जनताको बिचमा के छोडेर जाने अथवा के गर्दै हुनुहुन्छ, आफ्नो भिजन के छ?
एउटा कुरो त के हो भने होइन, हाम्रो चाहिँ पूर्व सरहरूले चाहिँ राम्रो गर्नुभयो होइन, उहाँको चाहिँ उहाँले उहाँको पाथलाई, राम्रो पाथलाई चाहिँ हामीले अवश्य फलो नै गर्छौँ होइन। र यो चाहिँ डकुमेन्टेसन भएको अवस्थाहरू पनि छ र कति कुराहरू हाम्रो चाहिँ नि होइन इन्स्टिट्युसनल मेमोरीमा बसेको अवस्थाहरू छ, त्यसलाई हामी फलो गरेर जाने हो। र हामी प्रहरी गर्ने भनेको चाहिँ ऐन कानुन परिधिभित्र रहेर त होइन, त्यसलाई आधार मानेर गर्ने हो। र जस्तो चाहिँ नि अहिले चाहिँ गृह मन्त्रालयले चाहिँ नि बाट आएको चाहिँ नीतिहरू चाहिँ नि मार्गदर्शनहरू र नेपाल प्रहरीको आफ्नै अहिले 10 बुँदे चाहिँ नि कार्ययोजनाहरू अगाडि सारेको अवस्थाहरू छ, त्यसैले टेकेर अगाडि बढ्ने हो कि। र अनि के प्रहरीको मुख्य काम भनेको नि शान्ति सुरक्षा कायम गर्ने। हेर्नुहोस्, शान्ति सुरक्षा कायम गर्ने, अपराध रोकथाम गर्ने, अपराध भएको घटनाको अनुसन्धान गर्ने र कानुन कार्यान्वयन पालना गर्ने हो। होइन, त्यस कारणले चाहिँ मैले भने मैले चाहिँ अरूभन्दा म यो गर्छु ऊ गर्छु भन्ने नै होइन कि यी चिजहरूलाई हामीले दिएको जुन एउटा हामीले दिएको कार्यविधि चाहिँ हामीले दिएको चाहिँ नि जुन हामीले टास्किङ भएको छ नि, मैले भने अपराध अनुसन्धान गर्ने, त्यसको रोकथाम गर्ने होइन, तपाईँको चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने, कानुनलाई कार्यान्वयन गर्ने, यसमा चाहिँ हामी चाहिँ नि दिल होइन 100% होइन कोसिस छ हाम्रो। हामीले उपलब्ध स्रोत साधनले लाई र हामीसँग भएको मेन पावरलाई आधार मानेर हाम्रो चाहिँ 100% इफोर्ट रहन्छ। र त्यसै आधारमा चाहिँ भर्खरै हामीले पनि होइन राष्ट्रपतिहरूको भ्रमणहरू चाहिँ नि होइन शान्तिपूर्ण तरिकाले सम्पन्न गरेको अवस्थाहरू छ, चाडबाडहरू चाहिँ शान्तिपूर्ण तरिकाले गरेको अवस्थाहरू छ। र तपाईँको पहिलेको ग्राफहरू हेर्नुहुन्छ, अपराधको ग्राफ हेर्नुहुन्छ भने त्यो घटेर गएको छ। र अनि कति पनि जनताले के चाहिँ थाहा छैन भने प्रहरीको सेवा लिनु जाँदाखेरि पैसा दिनुपर्छ भन्ने होला कति ठाउँमा। मैले भने चाहिँ नि हामी तपाईँले जस्तो ठुलो उहरू भने होइन, तर हामीले जुन प्रहरीको सेवामा पैसा पर्दैन होइन, प्रहरीको आउँदाखेरि एउटा निवेदन लेख्नु पऱ्यो, कम्तीमा 500 रुपियाँ 300 रुपियाँ लिन्छ बाहिर, अहिले तपाईँको पर्दैन होइन। तपाईँको हामीले छापेर प्रहरी प्रहरी कार्यालयमा चाहिँ दिइने निवेदनहरूको हामीले आफ्नै किसिमको ढाँचाहरू तयार गरेर छपाएर हामीले चाहिँ राखेका छौँ। कुनै पनि सेवा गरेर आउनुहुन्छ, उहाँ के समस्या त्यहाँ लेख्नुहुन्छ, भन्नुहुन्छ, हामी लेखिदिन्छौँ, कुनै पैसा तिर्नु पर्दैन, होइन, त्यही हो। त्यस कारणले मैले गर्ने भनेको सबैभन्दा ठुलो कुरो इजी एक्सेस, प्रहरीमा इजी एक्सेस हो र प्रहरीको सेवामा एक पैसा पनि तिर्नु पर्दैन भन्ने नि हो। र यो चाहिँ लागू पनि गरिसकेका छौँ।
तपाईँ यहाँको प्रहरी प्रमुख भएर आइसकेपछि भएका क्राइममा सक्सेस भएर कानुनी कारबाही अगाडि बढाएका केही घटनाहरू बताउनुहोस् न, के छ?
जघन्य अपराध, ठुलो अपराध त भएको अवस्थाहरू छैन, होइन। त्यो चोरी चाहिँ पहिले धेरै चोरी हुन्थ्यो, होइन। त्यो चोरीहरू कहाँनिर हुन्छ, कसरी हुन्छ, कुन टाइममा हुन्छ, होइन, यीलाई चाहिँ हामीले घटाएका छौँ, होइन। त्यस्तै चाहिँ प्रहरीको बिहेभियरको कुराहरू भयो, होइन, यी चिजहरूलाई चाहिँ सुधार गरेको छौँ, होइन। त्यो लगायत चाहिँ जस्तो चाहिँ होइन समुदायसँग चाहिँ हाम्रो प्रहरीको रिलेसनको होइन यो कार्यक्रम बढाएर गएका छौँ।
समुदायसँग साझेदारी भन्ने कार्यक्रम राज्य पुनर्संरचनापछि यहाँहरूको उसमा लागू भयो, यहाँ यो कसरी लागू भएको छ, कतिको सक्सेस के छ,
सक्सेस छ। तपाईँले के भने यो चाहिँ एउटा कम्युनिटी पुलिसिङै हो है। फेरि तपाईँले 2039 साल, विक्रम सम्वत 2039 सालमा कम्युनिटी पुलिसिङको अवधारणा नेपालमा लागू गरेको हो। यो चाहिँ यसैको निरन्तरता हो। र यसमा चाहिँ यसले जुन जसरी हामीले धेरै स्टेक होल्डरहरूसँग हामीले चाहिँ एमओयु गरेर गएको अवस्थाहरू हो र अहिले चाहिँ संस्थाको रूपमा नि अगाडि बढेको अवस्था। त्यतिखेर पनि एउटा कार्यक्रम आयो एउटा फेजमा, त्यसपछि फेरि हरायो, फेरि अर्को चाहिँ नारा दिएर चाहिँ गरिरहेको अवस्थाहरू थियो भने अहिले चाहिँ नि समुदाय होइन, त्यहाँको चाहिँ स्थानीय होइन सरकारसँग नै हामीले चाहिँ अगाडि बढेको अवस्थाहरू छ। र यसले चाहिँ होइन पोजिटिभ मेसेज पनि आएको छ, जस्तो चाहिँ हामीले सूचना दिने कुराहरूदेखि लिएर होइन कुनै क्राइमहरू घट्यो भने, होइन कुनै त्यस्तो अपराध देख्यो भने हामीले खबरहरू आउने र इभन तपाईँको चाहिँ प्रहरीको जुन हाम्रो प्रहरी कर्मचारीहरूको चाहिँ नि बिहेभियरहरू चाहिँ नि होइन कानुन विपरीत भयो, होइन अलिकति रुट भयो, होइन अघि तपाईँले भन्यो डन्डा बढी चलाउने होइन, मसँग डन्डा छ भन्ने खालको चाहिँ नि होइन त्यस्तो किसिमको त्यो पनि हामीलाई चाहिँ आएको छ। त्यहाँबाट राम्रो भएर अगाडि गइरहेको छ।
के लाग्छ यहाँलाई? अब अहिले पछिल्लो चरणमा यो सोसल मिडियाको दुरुपयोगले विभिन्न समाजमा विभिन्न कसले कहाँबाट गरेको छ भन्ने थाहा नभएर विकृतिहरू फैलिरहेको हामी बाहिर देख्छौँ। यहाँहरूका कतिको उजुरी आउँछन्, कारबाहीहरू कतिको गरिरहेको छ, कति मान्छे अब ले के भन्छन्, उनीहरूलाई पश्चाताप भएको पाइन्छ कि पाइन्न? यसका लागि यो रोकथामका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा त कस्तो भने यो हाम्रो महानगरीय प्रहरी परिसरमा होइन त्यो किसिमको साइबर क्राइम सम्बन्धीको चाहिँ होइन एक्सपर्टहरू छैन। त्यसपछि नर्मल आएको हामीले हेर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, उहाँले चाहिँ मेरो गल्ती गरेको भनेर महसुस पनि गरेर जानुभएको छ, आइन्दा गर्दैनौँ भनेर। त्योभन्दा डेप्थ खालको छ भने हाम्रो प्रहरी प्रधान कार्यालय अन्तर्गतको साइबर ब्युरो छ, अनि त्यहाँ चाहिँ हामी चाहिँ केसहरू फरवर्ड गर्छौँ, त्यहाँ चाहिँ एक्सपर्टहरू छ। त्यसको चाहिँ कहाँबाट सञ्चालन भएको छ होइन, को को छन्, कति बजी चलाउँछन् भन्ने हुन्छ नि, त्यो त्यहीँबाट नै अनुसन्धान भइरहेको अवस्थाहरू अहिले।
जस्तो केही समय पहिले मिडियामा व्यापक आयो बाहिर एकदम चर्चित, आफूलाई पछिल्लो चरणमा युवाहरूका बिचमा असाध्यै एकदम चर्चामा ल्याउन सफल मानिएका भीटेन कि के भन्ने एकजना कलाकारलाई यहाँहरूले ल्याएर केही सोधपुछ गरेर छोडियो अथवा अदालत पुर्याइयो, के हो अवस्था के हो?
होइन उहाँलाई अब यो महानगर प्रहरी अपराध महाशाखाले अनुसन्धान गरेर चाहिँ अभियोजनको लागि यहाँ पठाउनु भएको थियो। त्यो चाहिँ उहाँलाई चाहिँ होइन मुद्दा चलेर मुद्दा दर्ता भएर उहाँलाई चाहिँ नि कानुन बमोजिम कारवाही भएर अहिले उहाँ छुटेको अवस्थाहरू छ। अहिले 10,000 धरौटी माग गरेर छुट्नु भएको छ। र यहाँ आउँदाखेरि हामीसँग चाहिँ कुराकानी हुँदाखेरि कति कुरा त थाहा नभएर हुनसक्छ र उहाँको भनौँ न अनि त्यो समूहमा सम्बद्ध हुने कति कुराहरू उहाँलाई कानुनी प्रावधान के छ, अहिले हाम्रो चाहिँ संस्कार के छ, हाम्रो रीतिरिवाज के छ, कस्टम के छ होइन, त्यो कुरा कति कुरा थाहा पनि नभएको अवस्थाहरू मैले पाएँ। र मुख्यतः म त के भन्छु भने त्यो समूहको जो म्यानेजर हुन्छ नि उहाँको पनि दायित्व हो कि त्यो हाम्रो समाजले के कुरालाई एक्सपेक्ट गर्छ, के कुरा चाहिँ एक्सपेक्ट गर्दैन होइन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ भन्ने लाग्छ। र हामीले चाहिँ के भने कानुन बमोजिम गर्ने हो र हामीले व्यावहारिक रूपमा उहाँले चाहिँ नि उहाँ त भाइलाई चाहिँ हामीले चाहिँ तपाईँको यस्तो आयो, यो हो यो हो होइन, हाम्रो सोसाइटी भनेको यो हो, अनि सोसाइटीले यो शब्दहरू यो चिजहरूलाई चाहिँ नि होइन ग्रहण गर्दैन होइन, अश्लील लाग्छ, त्यो अश्लील शब्दहरू चाहिँ हाम्रो सोसाइटीले चाहिँ ग्रहण गर्दैन होइन। यसलाई चाहिँ तपाईँले गर्दा नराख्दा राम्रो हुन्छ। हामीले सोध्नु भएको छ मलाई के कारणले यो भन्यो भने यस शब्दको कारणले यो होइन। अनि उहाँहरू कलाकार नै हो नि त हो होइन। अनि तपाईँको चाहिँ होइन कुन चिज कहाँनिर बोल्नुपर्छ, कहाँनिर के गर्नु, तपाईँले पनि हेर्नुहोस् त, कसैले चुरोट खाएको छ भने पनि फिल्ममा पनि स्वास्थ्यको लागि हानिकारक छ होइन। यो सर्टेन कुरा त छ नि त, लेखेको हुन्छ छ नि। यी धेरै कुराहरू चाहिँ यी कुराहरू पनि हुनसक्छ भन्ने लाग्छ मलाई होइन। र चाहिँ उहाँ बस्दाखेरि होइन, यहाँ बस्दाखेरि त्यो कुराहरू चाहिँ फिल गर्नुभएको छ उहाँले चाहिँ, मेरो गल्ती थियो भन्ने कुरा फिल चाहिँ गर्नुभएको छ भन्ने लाग्छ।
उहाँ पक्राउ परेर कानुनी कारबाही अगाडि बढेर 10,000 धरौटीमा छुट्नुभयो। त्यस्तो आफूलाई युवाहरूको माझमा एकदम चर्चित बनाउन सफल कलाकारलाई त कानुनी कारबाही हुन्छ भने नर्मल्ली गलत शब्दहरू बोल्ने, गलत चिजहरू भाइरल बनाउने त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
यो चाहिँ के भने अब कति कुरा कस्तो हुन्छ भने यो एजको बाहर पनि हो एउटा सबभन्दा ठुलो कुरो हेर्नुहोस्। र एउटा तपाईँको चाहिँ मैले भने खुला समाज होइन, खुला तपाईँको छ नि यो मिडियाको चाहिँ दुरुपयोग पनि हो। मैले भन्छु नि किन हामीले हाम्रो संस्कारलाई संस्कृतिलाई जोगाएर राख्नुपर्छ। यो हाम्रो यो त सम्पत्ति हो कि होइन, त्यो भयो। अनि यसमा मेन कुरो चाहिँ कस्तो भने त्यो प्यारेन्टिङ भन्छ, प्यारेन्टिङ बाउ आमाले पनि बालबच्चा के गर्छ कसो गर्दछ त्यो कुरा सम्झाउनुपर्छ भन्ने लाग्छ। अनि लास्टमा त्यो कानुनी प्रक्रियामा जाने त होइन, उहाँले सम्झाउँदाखेरि हाम्रो समाजदेखि चाहिँ नि समाजलाई अपच हुने, समाजमा होइन एक किसिमको द्वन्द्व, एक किसिमको जुन अश्लीलता फैलाउने छ भने त्यसले कारवाही त राज्यले गरिहाल्छ नि, त अन्तमा मात्रै हो नि त्यो कारवाही त। तर मेन कुरो चाहिँ नि घर नै हो, उहाँको बुबाआमा, त्यसो दाजुभाइ, साथी सङ्गति होइन, राज्यले त त्यो कारवाही गर्ने भनेको त अन्तिम मात्रै हो कि। त्यो चाहिँ सबभन्दा नेगेटिभ एप्रोच भन्छु। सबभन्दा पहिले पोजिटिभ एप्रोचमा जानु पऱ्यो। यो गीत किन गाइरहेको छ, मेरो बच्चाको उमेर के छ, ऱ्याप भनेको के हो होइन, यो ऱ्याप कसरी आयो होइन, त्यो भन्ने कुरा त होइन। कति कुरालाई हामी हाम्रो पाला भनौँ यो 1970sबाट चाहिँ यो ऱ्यापहरू सुरु भएको हो होइन। अहिले ऱ्याप पनि भने कहाँबाट सुरु भएको, यो किन गाइन्छ, कसो गाइन्छ होइन, यो फनको लागि मात्रै होइन कि। ऱ्याप नराम्रो होइन, ऱ्याप राम्रो छ, तर त्यहाँभित्र सन्देश हुनु पऱ्यो कि हुनु पऱ्यो।
सन्देशमूलक समाज परिवर्तन गर्ने।
त्यो सबैले चाहिँ सोसाइटीले चाहिँ नि त्यसलाई एक्सपेक्ट गर्नुपर्ने हुनु पऱ्यो क्या होइन। गीतको नाममा होइन, तपाईँको भाइरलको नाममा होइन अश्लीलता फैलाउनु त पाउँदैन नि। त्यसको दायित्व के कसको भन्दा सुरुमा चाहिँ प्यारेन्ट्सहरूकै हो क्या होइन। त्यसपछि तपाईँको अन्य सोसाइटीको पनि होला होइन, राज्यको त छँदैछ। हामी राज्यले भनेको लास्टमा हामी कारवाही त छँदैछ,
अनि पछिल्लो उसमा चेक बाउन्सको समस्या कतिको छ? पछिल्लो चरणमा के छ यहाँ?
आउँछन्, आइरहेको अवस्थाहरू छ। यो त हेर्नुहोस्, यसमा पनि डिफ्रेन्ट टाइपकोहरू आएको हुन्छ। कोही धेरै ठुल्ठुलो रकम पनि आएको हुन्छ, कोही चाहिँ तपाईँको चाहिँ नि होइन 5,000 होइन 10,000 होइन को पनि आएको अवस्थाहरू छ होइन।
जस्तो पछिल्लो चरणमा नयाँ कानुनले के व्यवस्था गरेको छ, कति कानुनी प्रावधान के छ, कसरी अगाडि बढाउनुहुन्छ यहाँहरूले?
यो त तपाईँको चाहिँ आइसकेपछि होइन चेक बाउन्स हुन्छ, आएपछि उहाँले निवेदन दिनुहुन्छ होइन, अनि त्यसलाई हामी दर्ता गर्छौँ। दर्ता गरिसकेपछि हामी त्यसलाई चाहिँ नि उच्च अदालतमा लगेर होइन उहाँले चाहिँ अगाडि बढा भन्नुहुन्छ, त्यसपछि अगाडि बढाउँछौँ, त्यसपछि हामी अनुसन्धान गर्छौँ। त्यही हो यसको।
अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्तमा यस यहाँ आएर चाहिँ हाम्रो ललितपुर जिल्लाको वर्तमान शान्ति सुरक्षाको बारेमा यहाँले चासो राखिदिनु भयो। यहाँको जुन यो जलजला मिडियाले चाहिँ नि जुन चासो राखेर केही कुराहरू होइन दर्शक श्रोताहरूमाझ पस्किने मौका दिनुभयो, त्यसको लागि ललितपुर परिसरको तर्फबाट यहाँलाई धेरै धन्यवाद। यहाँको उत्तर प्रगतिको कामना र ललितपुर प्रहरी परिसर जहिले पनि यहाँको जनताको शान्ति सुरक्षामा दत्तचित्त भएर लागिरहेको छ। र केही भयो भने 100 100मा कल गर्न सक्नुहुन्छ। हामी कुनै पनि घटना घटिसकेपछि 5 देखि 10 मिनटभित्रमा यहाँको सेवामा हाजिर हुन्छौँ र यहाँ ढुक्क भएर होइन यहाँले चाहिँ नि आफ्नो चाहिँ व्यापार व्यवसाय गर्नु सक्नुहुन्छ। यहाँहरूको चाहिँ सुरक्षा हाम्रो जिम्मेवारी हो।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।